सबै प्रियहरूलाई हामी प्रभु येशूको नाममा हार्दिक स्वागत गर्दै हामी प्रभु येशूद्वारा बोलिएका सत्य वचनहरू तपाईहरूलाई बताउँदछौँ। प्रभु येशू दुनियाँमा सबैलाई बचाउनको लागि आउनुभयो। सबैको पापमा मरेको आत्मालाई जिउँदो बनाउनको लागि उहाँ आउनुभयो। संसारमा पाप र अधर्मको ज्याला मृत्यु तिर्नुभयो। प्रभु येशू मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठिकन उहाँ स्वर्ग चढी जानुभएको छ। 40 दिन 40 रात मानिसहरू कहाँ देखा पर्दै आफू जिउँदो भएको प्रमाण अचुक रूपले देखाउँदै उहाँ स्वर्ग जानुभएको छ। उहाँ अब संसारमा फेरि सबैको न्याय गर्नलाई आउँदै हुनुहुन्छ। यसकारण येशूजी, प्रभु येशू दुनियाँमा बचाउनको लागि आउनुभयो। उहाँ बचाउन आउनुभएको प्रभु येशूको सत्य वचनलाई ध्यानसँग सुनेर यो चोकमा अलिकति हामी रोक्नेछौँ। दया गरिकन अगाडिपट्टिको गाडी रोकिदिनुहोस् अनि अरू आफ्नो आफ्नो ठाउँमा स्तब्ध भएर एकछिन बसिदिनुहोस्। हामी यहाँ केही कुरा बताउनेछौँ, किनभने प्रभुको महिमाको निम्ति। ल, अलिकति थोरै थोरै अगाडि जानुहोस्। यही भजन उभिएर हामी बाहिर निस्केर गाउनेछौँ। अरू आफ्नो आफ्नै साधनमा बस्नुहोस्, हामी थोरै मात्रै समय बताउनेछौँ। ल, एकैछिन यहाँनिर 10 मिनटको पनि टाइम लाग्दैन। हुन्छ, यहीँनिर कसैलाई डिस्टर्ब नहुने गरी आफ्नो साधनलाई रोकेर राख्नुहोस् दया गरिकन।
10 मिनट, 10 मिनट।
ल, उत्रिनु, उत्रिनु। यहाँ यही भजन हामी गाउनेछौँ कन्टिन्यू। गिटार बजाइदिनुहोस्। भाइ आनन्द अगाडि आउनुहोस्। आनन्द भाइ पनि अगाडि आइदिनुहोस्।
ल भाइ, दाजु ल।
उत्रिहाल्नु न, छिटो त्यसलाई ठिक छ।
सबै ओर्लिने।